तपाईले केही सुन्नुभएको छ? अहिले दुई मन्त्री भेटिनासाथ आपसमा सोधिने यो पहिलो प्रश्न मन्त्री परिषद पुनर्गठन सम्बन्धी हो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले फागुन 3 गते एक वर्ष पूरा गरेसँगै मन्त्री परिषद पुनर्गठनको चर्चा सुरु भएको छ। नेकपाका उच्च स्रोतहरूका अनुसार प्रधानमन्त्री ओलीले नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मन्त्री परिषद पुनर्गठन सम्बन्धमा गरेको छलफल चुइएसँगै मन्त्रीहरू बीच नै पदमा रहन्छ कि रहँदैन भन्ने संशय जागेको हो। मंगलबार एक मन्त्रीले मन्त्री परिषद पुनर्गठनको तयारी भइरहेको पुष्टि गर्दै भने, खोइ गाईगुई त सुनिएको छ, तर कसैले केही भनेका छैनन्। उनका अनुसार गत वर्ष मन्त्री हुने बेलामा नै मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीले एक वर्ष कार्यकाल रहने संकेत दिएका थिए। त्यसबेला प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै उनले भने, एक वर्षको कार्ययोजना बनाउनु होला, मन्त्रीका लागि काम गर्न एक वर्ष जति पनि समय हो, मलाई एक वर्षमा परिणाम चाहिन्छ। ओलीको निर्देशन अनुसार नै मन्त्रीहरूले वार्षिक कार्ययोजना बनाई धमाधम सार्वजनिक गरेका थिए। अहिले एक वर्षमा सरकारले अपेक्षित गति लिन नसकेको आवाज सत्तारूढ पार्टीभित्रैबाट उठेपछि प्रधानमन्त्री ओली केही मन्त्री हेरफेर गर्ने तयारीमा जुटेका छन्। त्यसै अनुसार ओली पार्टीका अर्का अध्यक्ष दाहालसँग छलफल गरिरहेका छन्। सार्वजनिक रूपमै आलोचना बेहोरिरहेका र कार्यक्षमता औसतभन्दा तल रहेका केही मन्त्रीहरू जान्छन् होला, तर यस सम्बन्धमा पार्टी केन्द्रीय सचिवालयमा छलफल चाहिँ भएको छैन, नेकपाका एकजना सचिवालय सदस्यले भने। प्रधानमन्त्री ओलीले मन्त्रीहरूको काम जाँच्नका लागि सफ्टवेयर नै बनाएर अनुगमन गरिरहेका छन्। त्यसअनुसार आफ्ना कार्ययोजना आफै कार्यान्वयन गर्न नसक्ने मन्त्रीहरूलाई बिदा दिने गृहकार्य भइरहेको छ। कर्मचारी समायोजनको विषयमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको कामसँग प्रधानमन्त्री ओली सन्तुष्ट छैनन्। अघिल्लो कार्यकालमा डिबीपीआरको प्रावधान ऐनमा राखेर चर्चा कमाएका मन्त्री पण्डितको यो कार्यकाल खास उपलब्धिमूलक देखिएको छैन। एक वर्षमा बल्ल कर्मचारी समायोजनको फारम भराइएको छ। अझै कुन कर्मचारी कहाँ खटाउने भन्ने बारेमा मन्त्रालयले विधि तय गर्न नसकेको अर्का एक वर्ष यसैमा जाने देखिएको छ। सरकार बनेको एक वर्षसम्म पनि कर्मचारी समायोजन हुन नसक्दा प्रदेश सरकार सञ्चालन अप्ठ्यारो भएको भन्दै मुख्यमन्त्रीहरूले प्रधानमन्त्री ओलीमाथि नै दबाब दिइरहेका छन्। त्यस्तै भौतिक योजना तथा पूर्वाधार मन्त्री रघुवीर महासेठका कतिपय विवादित कामले प्रधानमन्त्री ओलीलाई नै अप्ठ्यारोमा पारेको छ। साँगुरो बीपी राजमार्गमा ठूला गाडीलाई सञ्चालन अनुमति दिने उनको निर्णयमा अदालतले नै रोक लगाउनु परेको छ। हालै टुटल र पटाओ जस्ता राइडर सेयरिङ कम्पनीमाथि रोक लगाउने उनको निर्णयको तीव्र आलोचना भएपछि प्रधानमन्त्रीले नै हस्तक्षेप गर्नु परेको थियो। कार्यान्वयनका हिसाबले सबैभन्दा कम काम भौतिक योजना तथा पूर्वाधार मन्त्रालयमा भएको छ, जबकि सबैभन्दा धेरै बजेट भएको मन्त्रालय यही हो। विकास निर्माणका कामले गति नलिएको र मन्त्री महासेठको काममा उनकी पत्नी जुली महतो समेत लागेर आर्थिक कुरामा ध्यान दिएको बुझिएको छ बालुवाटारको छ। श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले केही प्रचारात्मक काम गरे पनि उनको मन्त्रालयले पनि गति लिन नसकेको बुझाइ बालुवाटारको छ। 16 महिना अघि पारित भएको सामाजिक सुरक्षा ऐन कार्यान्वयनलाई प्रचारको विषय बनाउन खोजिए पनि त्यो पहिले पाइपलाइनमा भएको काम हो भनेर बेरोजगार भत्ताको प्रचारबाजीपछि सरकारलाई नै अप्ठ्यारोमा पार्ने विश्लेषण गरिएको छ। मलेसिया जाने कामदारमाथिको ठगी रोक्न भन्दै दुई देशबीच सम्झौता भए पनि गत जेठ यता मलेसियाको रोजगारी बन्द भएकोमा प्रधानमन्त्री ओली असन्तुष्ट छन्। म्यानपावर व्यवसायीलाई दलालका रूपमा चित्रित गर्दै मन्त्री विष्टले आफूले चाहेको पूजा चन्द लगायतको समूहलाई मात्रै मलेसिया पठाउन ठेक्का दिने खोजेको काममा विलम्ब भएको सूचना बालुवाटार पुगेको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीका कारण पनि सरकार केही अप्ठ्यारोमा परेको विश्लेषण प्रधानमन्त्री निकटहरूको छ। व्हाइट बडी प्रकरणमा पर्याप्त सावधानी नअपनाएको, आफू आउनु अघि भएका कामहरू सार्वजनिक रूपमा प्रस्तुत गरी त्यसमा भुक्तानी दिनै पर्ने अवस्थाका बारेमा सार्वजनिक रूपमा प्रस्तुत गर्न नसकेको जस्ता कारणले सरकारले अनावश्यक रूपमा बदनामी खेप्नु परेको बुझाइ प्रधानमन्त्रीको सचिवालयको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवका कारण उद्योग क्षेत्र थप आतंकित बनेको गुनासो उद्योग व्यवसायीहरूले लगातार गर्दै आइरहेका छन्। भेट्न जानेहरूलाई हकार्ने, समस्या समाधान गरिदिने भन्दा ठगका रूपमा चित्रित गर्ने र मन्त्री भए यता कुनै पनि काम गर्न नसकेको निष्कर्ष बालुवाटारको छ। पहिलो चरणमा यी केही मन्त्री बदलिने सम्भावना रहेको स्रोतहरूले उल्लेख गरेका छन्। नेकपा वृत्तमा बढी आलोचित भए पनि अर्थमन्त्री युवराज खतिवड़ालाई हटाउने पक्षमा प्रधानमन्त्री ओली छैनन्। खतिवड़ाले बनाएको बजेट उनलाई नै कार्यान्वयन गर्न दिउँ भन्ने प्रधानमन्त्रीको चाहना छ। ओली मन्त्रीमण्डलका अर्का एक मन्त्री छन्। फेरि नेकपामा अर्थमन्त्री हुने व्यक्तिको समस्याले गर्दा पनि ओलीले खतिवड़ाको विकल्प सार्न सकेका छैनन्।
माधव नेपाल समूहमा रहेका यसअघिका अर्थमन्त्री सुरेन्द्र पाण्डेले ओली सरकारमा अर्थमन्त्री हुने अवसर आए समूह परिवर्तन गर्न तयार रहेको सङ्केत दिएका छन्। तर प्रधानमन्त्री ओली अहिले नै पाण्डेलाई मन्त्री परिषदमा ल्याउने पक्षमा देखिँदैनन्। गत निर्वाचन लगत्तै अर्थमन्त्री हुन्छु भन्दै हिँडेका ईश्वर पोखरेल पनि अवसर पाए अर्थ मन्त्रालय सर्न चाहन्छन्, तर प्रधानमन्त्री ओलीको रुचि पोखरेलतिर पनि देखिँदैन। हाल पार्टी महासचिव भएकाले आफ्नो अघिल्लो कार्यकालका अर्थमन्त्री विष्णु पौडेललाई ल्याउन पनि प्रधानमन्त्री ओलीका लागि अप्ठ्यारो छ। नेकपामा अर्थमन्त्रीका लागि प्रधानमन्त्री ओलीको छनौटमा पर्न सक्ने अर्को पात्र अहिले नदेखिँदा त्यसको राजनीतिक फाइदा खतिवडालाई हुने देखिएको छ। पार्टीभित्र विरोध भए पनि सम्भवतः विदेशी लगानी जुटाउन गृहकार्य गर्न सक्ने भएकाले पनि प्रधानमन्त्री ओली खतिवडालाई हटाउन चाहँदैनन्। शान्ति सुरक्षा ठिकै भए पनि दैनिक प्रशासनिक काममा सचिवालयका नाममा परिवारका सदस्यहरू हाबी रहेको र निर्मला पन्त हत्याकाण्डमा राम्रो भूमिका निर्वाह गर्न नसकेको भन्दै आलोचित गृहमन्त्री रामबहादुर थापालाई हटाउन सक्ने अवस्थामा प्रधानमन्त्री ओली नै छैनन्। नेकपाको 9 सदस्यीय सचिवालयका एक सदस्य थापालाई पार्टीभित्रको सन्तुलन कायम राख्नका लागि पनि उनलाई चिडाउने पक्षमा देखिँदैनन् ओली। त्यसैले उनको स्थान सुरक्षित मानिएको छ।